एकै स्थानमा चारवटै चक्का बराबरी घुम्दै 360 डिग्रीमा यो कार घुमेको दृश्य तपाईलाई कुनै एक्सन फिल्म जस्तो लाग्न सक्छ, तर अब नझुक्किनुहोस्। यसरी गाडीलाई 360 डिग्रीमा फनफनी घुमाउन कुनै स्टन्ट म्यानको खाँचो पर्दैन। जो कोही सामान्य चालकले पनि गाडीलाई 360 डिग्रीमा घुमाउन सक्नेछन्, कारण प्रविधिको विकास। र अर्को कुरा, यो दृश्य विदेशतिरको होला भनेर पनि नझुक्किनुहोला, यो भिडियो नेपालकै हो। आउनुहोस् 360 डिग्रीमा गाडी घुम्ने नयाँ प्रविधि र नयाँ प्रविधि सहितको गाडीबारे जानकारी राखौँ। कारको चारैतिरको अवस्था बुझ्न 360 डिग्री क्यामेराको आविष्कार भएको थियो। कारलाई पार्किङ गरिएकै स्थानमा सहजै घुमाउन 360 डिग्री टर्न प्रविधिको आविष्कार पनि भएको छ। चिनिया न्यू इनर्जी भेहिकल उत्पादक BYD को प्रिमियम ब्रान्ड याङवाङले U8 मोडलमा 360 डिग्री ट्याङ्क टर्न प्रविधि प्रयोग भएको कारको उत्पादन गरेको छ। BYDले याङवाङ U8 को चारै चक्कामा छुट्टा छुट्टै इलेक्ट्रिक मोटर दिएकाले यस्तो टर्न सम्भव भएको हो। नयाँ प्रविधिमा गाडीको चक्कालाई स्टेरिङको सहायताले टर्न गर्न पर्दैन। चारवटै चक्काको फरक फरक स्पिड र फरक फरक दिशामा घुमाउन सकिने भएको कारण सम्भव भएको हो। अहिले काठमाडौँमा चिनिया पर्यटकले ल्याएको U8 model बीच सडकमा घुमाइएको भिडियो भाइरल बनेको छ। त्यसैले धेरैको चासो यसमा देखिएका कारण ट्याङ्क टर्न प्रविधिका बारेमा केही जानकारी दिने प्रयास गरेका छौँ। ट्याङ्क टर्न प्रविधिले कसरी गर्छ काम? यो प्रविधि प्रयोग गरेर पहिलो कार BYDले U8 ल्याएको हो, तर मर्सिडिजदेखि हुन्डाईसम्मले यो प्रविधि विकास गरिसकेका छन्। यो प्रविधिमा गाडीको चारवटै चक्काको फरक फरक स्पिड र फरक फरक दिशामा घुमाउन सकिने भएको कारण राखेकै स्थानबाट कार घुमाउन सम्भव भएको हो। विश्वभर पार्किङ अभाव चुलिँदै जाँदा कम्पनीहरूले राखेकै स्थानबाट कार घुमाउन सकिने प्रविधिको विकास गरेका हुन्। यस्तै खालको प्रविधि प्रयोग गरेर हुन्डाई मोबिसले आयोनिक 5 इलेक्ट्रिक भेहिकल पनि सार्वजनिक गरिसकेको छ। हुन्डाईले भने यसको नाम ई कर्नर सिस्टम राखेको छ। ई कर्नर सिस्टममा गाडीको चक्का 90 डिग्री टर्न गराउन सकिन्छ। हुन्डाईले पनि आयोनिक 5मा दिएको ई कर्नर सिस्टममा पनि चारै चक्कामा independent electric motor, steering motor, suspension र ब्रेक दिइएको छ। यसमा प्रत्येक व्हील स्टिर बाई वायर सिस्टमले टर्न गर्छ, जसले गर्दा चाहेको दिशामा गाडी गुडाउन सकिन्छ। हुन्डाईको ई कर्नर सिस्टम अहिलेसम्म परीक्षणकै क्रममा रहेको छ। त्यस्तै हालै जर्मन कार कम्पनी मर्सिडिज बेन्जले पनि आफ्नो नयाँ इलेक्ट्रिक जी क्लासमा 360 डिग्री ट्याङ्क टर्न फिचर देखाएको छ। कम्पनीले यो फिचरलाई जी टर्न नाम दिएको छ। कम्पनीले चारवटा EQG प्रोटोटाइपमा उक्त सिस्टम दिएको हो। कम्पनीले यो प्रविधिको लस भेगासको बाटोमा सोकेस गरेको हो। मर्सिडिजको जी टर्नमा प्रिसाइज इन्जिनियरिङ र AI सेन्सरले काम गरेको देखाइएको छ। यसको मेकानिजम पनि BYD याङवाङको जस्तै दुई साइडको व्हीललाई फरक दिशामा गुडाएर भएको छ। यसको व्हीललाई पनि दायाँ वा बायाँ घुमाउनु पर्दैन। अटोमोबाइल क्षेत्रमा इलेक्ट्रिक भेहिकलमा भइरहेको अनुसन्धान र खोजकै कारण गाडीको ट्याङ्क टर्न सम्भव भएको हो। पेट्रोल कारमा यो सम्भव छैन। यसका लागि चारवटै चक्कामा छुट्टा छुट्टै मोटर हुन जरुरी हुन्छ। हवस् त आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने कमेन्टका साथै लाइक, सेयर र सब्सक्राइबका साथै नजिकै रहेको बेल बटन पनि दबाउन नबिर्सनुहोला।